गणेश सरसँग चाहिँ भेट भयो अहिले। यो गोपीकृष्ण हल चाहिँ कति महिनादेखि बन्द थियो सर?
2 महिनादेखि बन्द रहेछ।
थाहा भएन। अब फिल्म हेरेको हेरेको भयो हामीले।
के गर्ने सर, उपाय खोज्नु पऱ्यो नि। कति पुग्यो त, झन्डै गएको थियो त, झन्डै गएको
तपाईँले उनी राम्रो राम्रो। हेलो गाइज, हाम्रो चाहिँ फाइनली भेट भइसकेको छ यहाँ चाबेलमा। अनि गोपीकृष्ण हल चाहिँ बन्द रहेछ, त्यही भएर हामी केवल टावरतिर जाँदैछौँ।
बन्द।
अब त्यहाँनिर पनि टाइम गइसकेको छ भने चाहिँ हेर्दैनौँ, टाइम छ भने चाहिँ हेर्छौँ। र हामी चाहिँ गोपीकृष्णदेखि चाहिँ हिँड्दै हिँड्दै गइरहेको छौँ केवल टावर चाबेलतिर। एकदमै हाम्रो गणेश सरले चाहिँ डिग्री माइला भन्ने फिल्म चाहिँ हेर्न मन गर्नु भएको थियो र मैले पनि मन गरेको थिएँ, हेर्न पाइएन।
के छ यताउता।
एकदम खल्लो लागिरहेछ
मैले धौरीहरू यो कुरा
होइन, एकदम यताबाट हेर्नु एकदम खल्लो लागिरहेछ हामीलाई। म आफै चाहिँ डिग्री पास भएकोले गर्दा सरले मलाई बोलाउनु भएको, तपाईँ पनि डिग्री पास हेर्नु न भनेर।
डिग्री पास तर बेहाल अरे क्या तपाईँको, बेरोजगार बेहाल अरे।
बेरोजगार। भन्नु न, म खिचिरहेको छु।
त्यही भएर चाहिँ डिग्री माइला हेर्दै भनेको यो त अब अलिकति नेपाली समाजको युवाहरूको कथा जस्तै छ क्या।
हो,
डिग्री पास गरेर पनि तपाईँको बेरोजगार दिने होइन, बस्नुपर्ने अवस्था छ अरे भन्ने कुरा चाहिँ यसको छ।
यो फिल्ममा चाहिँ झलझली झल्काएको देख्न सकिन्छ होइन त?
हजुर, अब त त्यस्तो छ भरे हेऱ्यो भने चाहिँ थाहा हुन सक्छ।
हेऱ्यो भने चाहिँ हामी कहानी हल्का सेयर गर्छौँ, के भन्छ रियाक्सन, मुभीको रियाक्सन। कताबाट हिँड्नुहुन्छ हौ अप्ठ्यारो ठाउँबाट सरजी? त्यस्तो अप्ठ्यारोबाट नहिँड्नु।
हामी चाहिँ के अरे टाइम पर्खिँदै वेट गर्दै पपकर्न खानु हाम्रो सर चाहिँ। हाम्रो टाइम चाहिँ 5 बजी छ नि त।
पपकर्न विथ चिज
त्यसो चाहिँ हाम्रो सरले गुवाम दिइराख्नु भएको छ।
भयो ल भयो।
गुवाम कि गुवाम
ए हाम्रो गणेशजी चाहिँ माछासँग खेलिराख्नु भएको छ पुरै। माछाले चाहिँ हाम्रो गणेश सरलाई एकदम मन पराइरहेको छ।
माछाले मलाई मन आउँदैछ नि।
आउँदैछ है। ल ओहो भयो।
भयो सर,
हेलो नमस्कार सबैजनालाई। हामी चाहिँ यहाँ अब डिग्री माइला मुभी हेर्न आइसकेका छौँ र हामी दुईजनाले चाहिँ तपाईँहरूलाई यो मुभी चाहिँ कस्तो छ भनेर समग्रमा लास्टमा भन्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र हाम्रो भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। र यो भिडियो हेरिसकेपछि च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।
मनपर्छ भने तपाईँहरूलाई फेरि कर चाहिँ हुँदैन, जबरजस्ती गरायो भन्नुहुन्छ नि त। अनि लामो समयको प्रतीक्षापछि चाहिँ हामी सुरु गऱ्यो। पस्यो है बिस्तारै, धेरै पछि बसायो भने यति बस्यो है। प्रतीक्षाको फल मिठो हुन्छ भन्छ, प्रतीक्षाको फल मिठो भइसकिसक्यो।
दाइहरूको पनि
हाम्रो दाइ चाहिँ फेरि खोटाङकै हुनुहुँदो रहेछ, हाम्रै गाविसको।
बहिनीहरू पनि आउनु भएको छ डिग्री माइला भन्ने फिल्म हेर्न।
उहाँहरू पनि प्रतीक्षामै हुनुहुन्छ।
उहाँहरू पनि स्टुडेन्ट नै हुनुहुन्छ होइन, पछि डिग्रीसम्मको पढाइ गर्नुहुन्छ होला, त्यही भएर यसो कस्तो हुँदो रहेछ डिग्रीसम्म पढ्दाखेरि भनेर हेर्न आउनु भएको छ है उहाँहरू चाहिँ।
र त सकाएकै हो त नि, सकिसक्नु भयो होला नि।
मैले चाहिँ सकाइसकेको भएर,
उहाँ चाहिँ फेरि डिग्री होल्डर मान्छे हो नि, फेरि गटाङगुटाङ डेन्जर मान्छे।
मैले चाहिँ सकिसकेको भएर अब डिग्री पास गरिसकेपछि के के प्रोसेस रहेछ भनेर हेर्न आएको है।
हस्, यता हाम्रो दाइ हुनुहुन्छ। दाइ
हेलो भाइ, मेरो चाहिँ बद्री राई खोटाङ।
अनि हजुर,
म पनि आज धेरै समयपछि हलमा चाहिँ फिल्म हेर्ने एउटा मनसाय लिएर आएको थिएँ। 3 बजेको सो हेर्नु भनेर आएको थिएँ, तर फुल भइसकेको रहेछ हल। त्यसपछि 5 बजेको टिकट काटेर 2-3 घन्टाको पर्खाइपछि अहिले हामी फिल्म हेर्नलाई प्रवेशद्वारमा पुगिसकेका छौँ। अब कस्तो छ फिल्म हेरेर त्यतिखेरै त्यसको चाहिँ अनुभवहरू, त्यहाँ भएको कुराहरू चाहिँ हामीले महसुस गर्छौँ होला, यति भन्न चाहन्छु।
डिग्री माइलामा चाहिँ किन हेर्न आउनुभयो भन्नुहोस् त?
यसमा मेरो यता भदैनीहरू पनि लिएर आएको छु, उहाँहरूलाई पनि यसो फिल्म हेर्न जाउँ भनेर। अब पढाइको व्यस्ततामा पनि कहिलेकाहीँ यसो मनोरञ्जन पनि गर्नुपर्छ भन्ने मनासायले नानीहरू लिएर आएको छु। त्यसैमा आज संयोगवश हाम्रो भाइसँग पनि भेटघाट भयो। सँगै हामी हाम्रै एउटै गाविसको भाइ, अनि यहाँ अर्को भाइ पनि सँग पनि छोरुम्बुको भाइसँग पनि भेटघाट भयो। अनि अब अहिलेसम्म रमाइलो छ, फिल्म हेर्दा झन् रमाइलो होला भन्ने एकदमै महसुस गरेको छु। हस् त भाइ,
अनि दाइ यो डिग्री माइला नै हेर्नुपर्ने कारण चाहिँ?
डिग्री माइला नै हेर्नुपर्ने कारण चाहिँ खासै मैले त्यसको विशेषता चाहिँ बुझेको छुइनँ। अब हेरिसकेपछि नै थाहा हुन्छ
हस् हस्,
के रहेछ भनेर होइन।
के रहेछ भन्ने कुरो।
thank you दाइ। हस्,
कस्तो लाग्यो ल?
एकदम बब्बाल लाग्यो, बब्बाल।
राम्रो लाग्यो?
हजुर, हाँस्यो पनि लास्टमा, इमोसनल पनि। साथीहरूसँग झगडा गरेको चाहिँ खिच्नु पर्थ्यो है, निस्किने गरेको चाहिँ खिच्नु पर्थ्यो।
हजुर, भएको त निक्लेको त सबै। अब
एकछिन मात्रै राख्नु,
जाउँ होला, गाडी पाउँदैन सर।
फोटो खिच्नु होइन।
ल नखिचौँ हस्। ल भन्नु त, भन्नु न के के हेरेर।
एकदमै मन छुने रहेछ है, समाजको एउटा यथार्थ बोकेको घटना रहेछ होइन। धेरै राम्रो लाग्यो मलाई चाहिँ एकदम। तपाईँहरू पनि हेर्न आउनुहोस् होला, एकदम राम्रो छ।
भयो।